गर्न चाहन्छु भने मैले सुने अनुसार 4-5 जनाको टोली छन् अरे, जसले व्यक्तिको सहमति बिना नाम सिफारिस गर्ने र समाजमा एक किसिमको भ्रम सिर्जना गर्ने र त्यो भ्रम सिर्जना गरिसकेपछि उनीहरूको करियर ध्वस्त पार्ने जुन किसिमको भ्रमित कार्य गर्ने साथीहरू हुनुहुन्छ, तिनीहरूलाई तत्कालै कानुनको दायरामा उभ्याउनुपर्छ र यस्ता किसिमका भ्रमित सिर्जना गर्नेहरूलाई चाहिँ प्रचलित कानुन सजाय गर्नुपर्छ भन्ने कुरा नै मेरो माग छ। भोलि हामी तत्कालै
यो मैले जुन तरिकाले गरिरहेको छु यसमा कुनै पनि मेरो संलग्नता छैन भन्दै गर्दा पनि अब यो समाजमा जुन तरिकाको भिड मचाइएको छ, अब कुन तरिकाले हो, अब बच्ने बचाउने उपाय जनताको हातमा हो, होइन भनेदेखि अब यही परिस्थितिमा बिचैमा ल्याएर यो अब एक दुई दिन अलिकति अब राष्ट्रपति कार्यालयमा हिजो छेको मात्रै के हो, तर अब आज मन्त्री भनेर नाम बनाएर अफा कागजका पेपरहरू बनाएर समाजलाई कमजोर, समाजमा हाम्रो अस्तित्वमा कमजोर बनाउन खोजिएको छ, जुनप्रति मेरो घोर आपत्ति र घोर भर्सना छ। तपाईहरुले टिकटकमा गएर लाइभ सेयर, यो भिडियो सेयर गर्ने कुरामा कुनै पनि कम्प्रोमाइज नगर्नुहोला। जति सक्दो जति चाँडो
चुरोट खाएको हुनु हुँदैन।
जति सक्दो चाँडो चाहिँ तपाईहरुले गरिदिनु होला। यसका निम्ति मेरो अनुरोध छ, विनम्रतापूर्वक अनुरोध छ। र यो लाइभ पनि जति सक्दो सेयर गर्नुहोला ताकि धेरैभन्दा धेरै व्यक्तिहरू जोडिनु होला। अहिलेको परिस्थिति भनेको देशको परिस्थिति हो, तर यहाँ देशको परिस्थिति हुँदा व्यक्तिलाई कमजोर बनाउने खेल खेलियो, जुन खेलमा हाम्रो कुनै पनि संलग्नता छैन र यसरी गरियो कि त यो कमजोर बनाउनका निम्ति कमजोर व्यक्तिहरूलाई यो समाजमा हामी जस्ता युवाहरूलाई अझै पनि केही गर्छन् कि भन्ने आश मतलब गर्न ठिक पर्दा पर्दै र सडकमा कुद्दा कुद्दैको दिन आज मेरो सडकमा हिँड्दा हिँड्दै दिन बितेको र केही काहीँ कुनै पनि मिटिङमा सिग्नेचर र कुनै पनि मिटिङमा काहीँ नबसिकन दिन बित्दाखेरि आजको बेलुकाको रिजल्ट यो परिस्थितिको आयो कि मिडियाले आज मैले वास्तविकता यो मिडियाहरूमा कसरी थाहा पाएँ भने यो मिडियाले आज यहाँसम्म पुर्याइदियो र यो समाजसँग यो मिडियाले मतलब कुन तरिका रहेछ र यो देशको परिस्थितिमा हाम्रो आवाजहरूलाई अझै दमनकारी भूमिका खेलेर चाहिँ यो तरिकाले गरियो। र यसका निम्ति तपाईहरुले टिकटकमा गएर यो प्रोफाइल भिजिट के रह्यो भने यो समाजलाई आज झन झन विखटित र मतलब यो विखटित बनाएर यो खण्डित बनाएर चाहिँ समाजमा अराजक तत्त्वहरूलाई हाबी बनाउनका निम्ति यो समाजलाई कमजोर बनाउनका निम्ति व्यक्तिहरू लागि परेका छन्। यसका निम्ति तपाईहरू गर्नुहोला। र मैले भन्न चाहेको के हो भन्दा यो कुनै पनि अराजक व्यक्तिहरूले गरिएको षड्यन्त्र हो। यो षड्यन्त्रबाट सबैजना सजग रहनुहोला र लाइभ जति सक्दो सेयर गर्नुहोला ताकि आज म लाइभ आउने मोडमा त थिइनँ, तर वास्तविकता जनतालाई बुझाउनु पर्ने हुन्छ र भ्रमबाट चिर्नुपर्ने हुन्छ भनेर यो कुरा मैले गर्न खोजेको हो। त्यसो हुँदा तपाईहरुले यो लाइभ जति सक्दो सेयर गर्नुहोला। केही समय तपाईहरुसँग म रहनेछु र टिकटकमा गएर भिडियो जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो रिपोस्ट गर्नुहोला। फेसबुकमा पनि जति सक्दो गर्नुहोला। मैले आजसम्म भनेको छु कि मन्त्री बन्नका निम्ति जेनजीहरू आन्दोलन गरेका होइनन् र हामी आन्दोलनमा थिएनौँ। हाम्रो उद्देश्य थियो सुशासन, भ्रष्टाचार, स्थिर सरकार जस्ता कुराहरूमा हामी लागि पर्दाखेरि आज समाजमा कमजोर बनाउनका निम्ति कोही अराजक व्यक्तिहरू नयाँ उदाउनका निम्ति हो कि के हो त्यो थाहा छैन। उदाउनेलाई उदाउन दिनुहोला, तर कोही पुराना व्यक्तिहरूले नयाँ व्यक्तिहरूलाई यो देशमा बस्ने अस्तित्व नबनाउनका निम्ति चाहिँ आज कमजोर बनाउन खोजिएको छ। त्यसो हुँदा सबैजना के गर्नु भने यो देशका निम्ति आवाज उठाउने व्यक्तिहरूलाई फेरि कमजोर बनाउन लागि छ र तपाईहरुले यो टिकटकमा जति सक्दो सेयर गरिदिनु होला र युज गर्ने हुनुहुन्छ भने फेस सेभ गरेर पनि तपाईहरुले यो टिकटक हालिदिनु होला। तपाईहरुको मोबाइल तपाईहरुको आइडीबाट तपाईहरुले सेभ गरेर टिकटकमा हालिदिनु होला र फेसबुकमा पनि तपाईहरुका आइडी मार्फत हालिदिँदाखेरि केही पनि फरक पर्दैन होला जस्तो लाग्छ जहाँसम्म। र जति सक्दो तपाईहरुले यो काममा जोगाइदिनु होला भन्नेतर्फ नै लाग्दछ।
सबै साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने एउटा साधारण नेपालीको छोरामाथि जुन किसिमको आज षड्यन्त्र गरेर सकाउने प्रविधिको गेम खेलिरहेको छ, यसको बारेमा सबैले सहयोग गरिदिनु होला। आज प्रवेश दाहालजीलाई जसरी यो षड्यन्त्रकारीहरूले षड्यन्त्र रचिएको छ, हिजो अस्ति जसरी 4 जनाको नाम लिएर उहाँलाई सकाउने प्रविधि भएको छ, उहाँहरूको पनि सहमति थिएन। यस्ता किसिमको गम्भीर विषयमा तपाईँहरूले आवाज उठाउनु जरुरी छ। यो कहाँबाट आएको, कसरी आएको, यो पनि कुरा पत्ता लगाउन जरुरी छ भन्न चाहन्छु म तपाईँहरूलाई।
त्यो भएको हुँदा तपाईँहरूलाई यो अहिले 2300 मान्छे जोडिनु भएको छ। कम्तीमा पनि यहाँनिर मेरो टिकटकमा त धेरैजना हुनुहुन्छ फ्रेन्ड त, तर अब जोडिन गर्नुभयो, तर मन्त्रीकै नाम बनाइदिएर चाहिँ समाजमा चाहिँ एउटा कागजमा यो समाजलाई हामीले अब बोलेका कुरा पनि कमजोर बनाउनका निम्ति एउटा शब्द बोल्दा पनि अब सोचेर बोल्नुपर्ने हिजोका दिनमा गरिसक्यो भन्ने बनाइएछ, छोट पर्दैन एकछिन पख बनाइएछ। अनि त्यसपछिको कुरा के हो भन्दाखेरि यो आज मैले कुनै पनि मिटिङ काहीँ पनि एटेम्प गरेको छैन। आजसम्म काठमाडौँ आइकन एउटा पेपरमा सिग्नेचर गरेको हो, त्यो सिग्नेचर भनेको वार्ता टोली भनेर बनाएको पेपरमा सिग्नेचर गरेको छ। अन्त कुनै पनि पेपरमा र कुनै पनि मिटिङ र कुनै पनि ठाउँमा आजसम्म मिटिङमा काहीँ पनि सिग्नेचर नगरेको मान्छे म आज समाजमा त्यो तरिकाको अफवाह फैलाइएछ। मैले एउटा टिकटक बनाएर हालेको छु, तपाईँहरूले भित्र गएर त्यो प्रोफाइलमा गएर त्यो टिकटक जति सक्दो सेयर र जति सक्दो रिपोस्ट गरिदिनु होला, समाजमा पुऱ्याइदिनु होला। र फेसबुकमा प्रवेश दाहाल भन्ने एउटा आइडी छ, त्यो आइडी लगभग 40-50 हजार 50-60 हजार फलोवर्स भएको आइडी छ, त्यो आइडी मार्फत पनि तपाईँहरूले सेयर गरिदिनु होला। यो आज मैले आजसम्म कुनै पनि देश र जनताका निम्ति भनेर 32-35 दिन हिँड्दाखेरि न मलाई मन्त्री बन्ने सोख हो, न त मलाई कुनै पनि केही बन्ने सोख हो। मेरो सोख मेरो देश बनोस् र जनता हाँसुन्, मतलब यो समाज बनोस् भन्नेतर्फ थियो। तर आज झन् उत्तेजित बनाएर समाजलाई अझै भिड मचाउनका निम्ति गरियो। यसप्रति मेरो गम्भीर ध्यान आकर्षण छ। तपाईँहरूले यो लाइभ सेयर गरिदिनु होला, जति सक्दो लाइभ सेयर गरिदिनु होला। एकछिन तपाईँहरूलाई मैले यो जानकारी अपडेट गराउन चाहेको हो। र आज मैले कुनै यो अब अनि मैले फेसबुकमा हालेको छु, त्यो भिडियो गएर तपाईँहरूले यदि मलाई विवादमा नल्याउन चाहनुहुन्छ भने तपाईँहरूले त्यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, ताकि त्यो भिडियो हजारभन्दा माथि र माथिभन्दा माथि जाओस्। तपाईँहरूले यो लाइभ पनि जति सक्दो सेयर गरिदिनु होला केही समयका लागि। आज जुन तरिकाले समाजमा मेरो निम्ति मैले कुनै पनि सोच र कुनै पनि उद्देश्य थिएन कि यस्तो मन्त्रीमा नाम मेरो सिफारिस भइदिएला, मलाई कमजोर बनाउनका निम्ति केही व्यक्तिहरू र केही झुन्डहरूले
म भनिदिन्छु क्या, जोड्न त्यहाँ लाइभमा
अनि यहाँ जोडिनु त कहाँ छस् त, कमेन्ट गर्न,
म आउँछु त्यहाँ, म जोडिन्छु क्या यहाँ तल यहाँ
कमेन्ट गर्न त नि, खोइ कहाँ गरिस् त,
आयो
खोइ छैन तेरो आएको
आयो। हेलो
इन्भाइट गरेछ भन्दै।
हेलो साथी हो, जुन किसिमको प्रवेश दाहाललाई सकाउने षड्यन्त्र रचिरहेको छन् केही आमुक व्यक्तिहरूले, यस विषयबाट तपाईँहरू सबै सचेत रहनु होला। यो सबै फेक न्युज हो, सबैले सकेसम्मको सेयर गरिदिनु होला। एउटा सक्षम व्यक्ति, एउटा राम्रो मान्छेले यसरी सकाउने खेल खेलिरहेका छन्। जसले खेल खेलिरहेको छ त्यो मान्छेलाई हामी भोलि नै साइबर ब्युरोमा गएर जारी हाल्नेवाला छौँ भन्ने कुरा पनि तपाईँहरूलाई यहीँबाट व्यक्त गर्न चाहन्छु। एउटा राम्रो व्यक्तिमाथि जुन किसिमको अहिले षड्यन्त्र रचिरहेको छ, यस्ता किसिमको षड्यन्त्रबाट सबैजना बच्नु होला भन्न चाहन्छु म।
त्यसै गरी यहाँनिर जुन तरिकाले मैले टिकटकमा एउटा भिडियो हालिसकेको छु र टिकटकमा त्यो भिडियो तपाईँहरूले गएर जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो रिपोस्ट गरिदिनु होला, एकचोटि मोबाइल जति सक्दो रिपोस्ट गरिदिनु होला तपाईँहरूले त्यो यो अहिलेको परिस्थितिमा र फेसबुकमा प्रवेश दाहाल भन्ने आइडीमा गएर तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला। आज जस्तो जुन तरिकाले सङ्कटमा पारियो, अन्तिममा आएर यो देशको परिस्थितिका निम्ति र देशकै निम्ति लडिरहँदा आज मन्त्री भनेर एउटा नाम सिफारिस गरेर मान्छेलाई कमजोर बनाएर जुन आज जस्तो खेल खेलियो, को व्यक्ति हुन् ती व्यक्तिहरूलाई तत्कालका निम्ति हामीले अब जति सक्दो हामी त्यसका निम्ति लागि पर्नेछौँ। र यो भिडियो, यो लाइभ जति सक्दो सेयर गर्नुहोला। नमस्कार, म प्रवेश दाहाल। आज मैले एउटा भिडियो एकदमै जरुरी रहेको यो भएको हुँदा तपाईँहरूले एजेन्डामा हामी कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ, तर एजेन्डामा कुनै पनि कम्प्रोमाइज नगर्दा हामीलाई कमजोर बनाउनका निम्ति हामीलाई कमजोर बनाउनका निम्ति चाहिँ यो खेल खेलियो र यो षड्यन्त्र रचियो र यस्ता षड्यन्त्रकारी भूमिकाहरूबाट तपाईँहरू बस्नुहोला। यो कुरा किन भन्दाखेरि आज मैले सबै कुरा जुन ठाउँमा जे जे गर्नुपर्छ त्यही तरिका गर्न तयार छु, तर मैले कुनै पनि पेपरमा आजसम्म सिग्नेचर गरेको थिइनँ र छैन। यस्तो गर्दै गर्दाखेरि पनि आज मलाई कमजोर बनाउनका निम्ति दुनियाँ मिडिया ट्रायल गरेर आज कमजोर बनाउन लागि। यो प्रति मेरो गम्भीर ध्यानाकर्षण छ।
साथी हो, प्लिज यो सेयर गरिदिनु यो लाइभलाई, किनभने सत्य कुरा सबैले जान्न जरुरी छ। प्रवेश दाहालले कुनै किसिमको त्यस्तो कुनै किसिमको सिग्नेचर गरेको छैनौँ, किनभने विगत 31 दिनदेखि हामी सँगै छौँ र यो किसिमको यो गम्भीर विषयमा चाहिँ तपाईँहरू सबैजनाले बोलिदिनु पर्यो र सेयर गरिदिनु पर्यो है साथी हो।
फेसबुकमा गएर तपाईँहरू प्रवेश दाहाल आइडीमा गएर तपाईँहरूले भिडियो सेयर गरिदिनु होला, जसमा 50,000 भन्दा माथि फ्रेन्ड भएको आइडी छ, त्यो आइडीमा गएर तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला। र टिकटकमा पनि यो आइडीमा मैले भिडियो हालेको छु, रिपोस्ट गरिदिनु होला। एउटा पदका निम्ति हिँडे जस्तो बनाएर समाजमा अराजकता फैलाउनका निम्ति लागि परे जस्तो गर्यो। तपाईँले त्यो मेरो आइडीमा गएर जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कम्तीमा पनि तपाईँहरूले यो समाजका निम्ति हिँडिरहँदा र यो देशका निम्ति हिँडिरहँदा आज यो परिस्थितिमा पुर्याइयो। यसका निम्ति तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। टिकटकमा गएर तपाईँले आइडी भिजिट गरेर आइडी भिजिट गरेपछि तपाईँले त्यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको भाइ छोरो भतिजो तपाईँहरूकै शुभचिन्तक, यही देशका निम्ति हिँडेको मान्छे म, त्यो हुँदा तपाईँहरूले जति सक्दो यो भिडियो सेयर गरेर समाजमा अफवाहबाट बचाइदिनु होला। मेरो धारणा त्यही हो र ध्यानाकर्षण पनि त्यही हो।
र साथीहरूलाई म के पनि यहाँ आह्वान गर्न चाहन्छु भने मैले सुने अनुसार 4-5 जनाको टोली छन् अरे, जसले व्यक्तिको सहमति बिना नाम सिफारिस गर्ने र